नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रदेश कृषि मन्त्रीसँग संघीय मन्त्रीको भिडियो बैठक। कोरोना प्रभाव र नयाँ योजनाबारे छलफल। भाइरसले पारेको समस्याबारे अध्ययनपछि बजेट प्राथमिकता निर्धारण गर्ने। कंग्रेसद्वारा काठमाडौँबाट घरतर्फ लागेकाहरूको विकराल अवस्थाबारे सरकारलाई ध्यान आकर्षण। राहत नपुग्ने र घर जान नपाउनेहरूको अवस्था विकराल हुँदै गएको प्रति चिन्ता व्यक्त। आगामी वर्षको बजेटका लागि राजस्व बाँडफाँड र वित्तीय समानीकरण अनुदान सिफारिस। प्रदेश एवं स्थानीय तहले 1 खर्ब 22 अर्ब रुपैयाँ पाउने। कोरोना भाइरसले रोकिएको च्याम्पियन्स लिग फाइनल 29 अगस्टमा गर्ने युएफएको तयारी। बन्द रंगशालामा भए पनि खेल गर्न सकिने विकल्पबारे 23 अप्रेलको बैठकमा छलफल हुने। र जनजीवन सामान्य बनाउन अमेरिकी राष्ट्रपति ट्रम्पले अघि सारे 3 चरणका योजना। लामो समयसम्म अर्थव्यवस्था बन्द राख्नु कोरोना संकटसँग सामना गर्ने उचित उपाय नभएको तर्क। अब समाचार विस्तारमा। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले सातवटै प्रदेशका कृषि, भूमि तथा सहकारी मन्त्रीसँग भिडियो बैठक गरेका छन्। कोरोना भाइरसका कारण कृषि तथा पशुपक्षी क्षेत्रमा परेका समस्या, कृषि उपजको बजार पहुँचको अवस्था, किसानलाई राहत तथा अबको कृषि योजना र बजेट तथा प्राथमिकताबारे छलफल भएको मन्त्री भुसालको सचिवालयले जनाएको छ। संघीय सरकारले कृषि तथा पशुपक्षी क्षेत्रमा कोभिड-19 का कारण परेको समस्याबारे अध्ययन समेत थालिसकेको र सोही अध्ययनका आधारमा नयाँ योजना तथा राहत प्याकेज र बजेट प्राथमिकता निर्धारण गर्ने जनाएको छ। लकडाउनका कारण कृषि उपज वस्तुहरू बजारमा पुग्न नसकेको र उत्पादन खेर गएको विषयमा पनि सबै प्रदेशका कृषि मन्त्रीहरूले चासो देखाएका छन्। शुक्रबार भएको प्रदेश कृषि मन्त्रीहरूसँगको छलफलमा मन्त्री भुसालले कृषि तथा पशु व्यवसायसँग सम्बन्धित वस्तुको बजारमा सहज पहुँचका लागि पहल गर्न प्रदेश मन्त्रीहरूसँग आग्रह गरेका छन्। किसानलाई तत्काल राहत प्याकेज घोषणा गर्ने विषयमा पनि छलफल भएको र केही समयभित्रै संघीय सरकारबाट राहत कार्यक्रम सार्वजनिक गरिने विषयमा छलफल भएको समेत मन्त्री भुसालको सचिवालयले जनाएको छ। चीनबाट दुई जहाज मार्फत 28 टन मेडिकल सामान काठमाडौँ ल्याइएको छ। नेपाल एयरलाइन्सका दुई वाइडबडी विमान मार्फत ती सामान शुक्रबार काठमाडौँ ल्याइएको हो। फ्लाइट नम्बर 4172 जहाजमा 9,921 केजी र फ्लाइट नम्बर 4174 मार्फत 17,300 केजी मेडिकल सामान चीनबाट व्यवसायीले नेपाल एयरलाइन्सको जहाज चार्टर गरेर ल्याएका हुन्। जहाजको क्षमता प्रति हजार 22,000 केजीको थियो। जहाजको क्षमता प्रति जहाज 22,000 केजी हो। बिहिबार साँझ दुईवटै वाइडबडी जहाज गोन्जाओका लागि प्रस्थान गरेका थिए। निगम प्रवक्ता अर्चना खड्काका अनुसार एउटा जहाज साङ्ग्रिला फ्रेसले चार्टर गरेको हो भने अर्को जहाज फ्ल्यास फ्रेड लजिस्टिकले गरेको हो। यसअघि पनि निगमको वाइडबडी जहाजले दुई उडानबाट 20 टनको हाराहारीमा मेडिकल सामग्री ल्याएको थियो। ओम्नी समूहले सरकारलाई बिक्री गर्ने शर्तमा ल्याएका ती मेडिकल सामग्री किन्ने सम्झौताबाट सरकार पछि हटिसकेको छ। नेपाली कंग्रेसले पैदल हिँडेर घर फर्किरहेका नागरिकलाई खान बस्नको व्यवस्था मिलाउन मातहतका कार्यसमितिलाई निर्देशन दिएको छ। पार्टी सभापति शेरबहादुर देउवाले ट्विटर मार्फत जिल्ला कार्यसमिति, भातृ तथा शुभेच्छुक संस्थालाई पैदल हिँडेकाहरूलाई सहयोग गर्न निर्देशन दिएका हुन्। लकडाउनको कारण काठमाडौँ लगायत विभिन्न क्षेत्रबाट खानाको अभावमा मजदुरहरू आफ्नो घरतर्फ लागिरहेका छन्। खाने र बस्ने व्यवस्था नभएर पैदल हिँडेर घरतर्फ गइरहेका नागरिकलाई सामाजिक दूरी कायम गरी आवश्यक सहयोग गर्न उनले तल्लो तहलाई निर्देशन दिएका हुन्। कंग्रेसका स्थानीय तह र पार्टीको भातृ तथा शुभेच्छुक संस्थालाई गन्तव्यतिर लागेका नागरिकलाई खाना र राति भए बासको प्रबन्ध मिलाउन सभापति देउवाले आग्रह गरेका हुन्। नेपाली कंग्रेसले लकडाउनबाट सिर्जित समस्याले काठमाडौँबाट घरतर्फ लागिरहेकाहरूको विकराल अवस्थाको सरकारलाई ध्यानाकर्षण गराएको छ। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले फेसबुक लाइभ मार्फत गरिएको पत्रकार सम्मेलनमा पैदल यात्रा मार्फत घर जानेहरू हनिमुन र पिकनिकका लागि काठमाडौँ नछोडेको बताए। उनले आर्थिक क्षमताले नधानेकै श्रमिक बाहिरिएको बताए। प्रवक्ता शर्माले भोकलाई सहन नसकेर विदेशमा भएका प्रदर्शनको जानकारी समेत सरकारलाई स्मरण गराए।
नागरिकको मृत्यु कोरोनाले मात्रै नभएर भोकले पनि हुने तथ्य शर्माले सरकारलाई चेतावनी शैलीमा सचेत गराएका छन्। भयावह अवस्था सिर्जना हुन सक्ने आकलन गर्दै उनले सचेत हुन सरकारलाई अनुरोध पनि गरे। लकडाउन लम्बिएसँगै श्रमिकको आय आर्जनको बाटो रोकिएको बताउँदै प्रवक्ता शर्माले श्रमिकका समस्या सम्बोधन गर्न सरकार चुकेको बताएका छन्। राहत नपुग्ने र घर जान नपाउनेहरूको अवस्था विकराल हुँदै गएको उनले बताएका हुन्। यस्तै कंग्रेसले श्रमिकका समस्या समाधानका लागि सरकारका लागि 3 विकल्प रहेको समेत सुनाएको छ। गाउँमा पुगे पनि नागरिकको समस्या एक स्थानान्तरण मात्रै भएकाले गाउँमा पनि ध्यान पुर्याउन उनले आग्रह गरेका छन्। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले सातै प्रदेशका सामाजिक तथा सुरक्षा मन्त्रीसँग भिडियो कन्फरेन्स गरेका छन्। बिहिबार भएको कन्फरेन्समा एसईई तथा कक्षा 11 र 12 को परीक्षाबारे छलफल भएको थियो। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माका अनुसार लकडाउन लम्बिए परीक्षा तथा शैक्षिक संस्था कसरी सञ्चालन गर्ने भन्ने बारे छलफल भएको थियो। शर्माले एसईई र कक्षा 11 र 12 को परीक्षा पर्याप्त समय दिएर गरिने बताएका छन्। शर्माका अनुसार कसैले 3 हप्ता कसैले 10 दिन भनेकाले विद्यार्थीलाई तयारी गर्ने पर्याप्त समय हुने गरी लकडाउन खुलेपछि परीक्षा गर्ने तयारी भएको छ। आगामी आर्थिक वर्ष 2077-78 का लागि संघीय सरकारले स्थानीय तह र प्रदेशलाई उपलब्ध गराउने राजस्व बाँडफाँड र वित्तीय समानीकरण अनुदानको टुङ्गो लागेको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले राजस्व बाँडफाँड र वित्तीय समानीकरण अनुदान बापत 753 स्थानीय तह र 7 प्रदेशले पाउने रकम निर्धारण गर्दै सरकार समक्ष सिफारिस गरेको छ। अर्थ मन्त्रालय मार्फत गरिएको सिफारिस स्वीकृतिका लागि अब मन्त्री परिषदमा लैजानुपर्छ। वित्त आयोगका अनुसार आगामी वर्ष राजस्व बाँडफाँडबाट प्रदेश एवं स्थानीय तहले 1 खर्ब 22 अर्ब रुपैयाँ पाउनेछन्। यसमध्ये प्रदेशले 61 अर्ब रुपैयाँ र स्थानीय तहले 61 अर्ब रुपैयाँ पाउनेछन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको दफा 6 अनुसार आन्तरिक तर्फको अन्तशुल्क र मूल्य अभिवृद्धि करको 15-15% रकम दुई तहले पाउनेछन्। यसैगरी वित्तीय समानीकरण अनुदानतर्फ दुवै तहले गरेर जम्मा 1 खर्ब 60 अर्ब 50 करोड रुपैयाँ पाउनेछन्। यसमध्ये 753 स्थानीय तहले 93 अर्ब रुपैयाँ र 7 प्रदेशले 57 अर्ब रुपैयाँ पाउनेछन्। वित्त आयोगले यसअघि वित्तीय समानीकरण र राजस्व बाँडफाँडतर्फ गरेको सिफारिस राष्ट्रिय योजना आयोगबाट प्राप्त बजेटको सिलिङ अनुसार नभएको भन्दै अर्थ मन्त्रालयले फिर्ता गरिदिएको थियो। अर्थले प्रस्ताव फिर्ता गरिदिएपछि आयोगले सिफारिस पुनरावलोकन गर्दै दुवै शीर्षकमा तल्ला तहले पाउने रकम घटाएको हो। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। युरोपियन फुटबलको प्रशासकीय निकाय युइएफएले अहिले कोरोना भाइरसका कारण रोकिएको च्याम्पियन्स लिग फुटबल 29 अगस्तमा सकाउने गरी तयारी सुरु गरेको छ। अहिले च्याम्पियन्स लिगसँगै युरोपा लिग फुटबल अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गर्ने निर्णय भइसकेको अवस्था छ। खेलहरू स्थगित गर्ने निर्णय भएको लामो समय भइसक्दा कोरोना संकटले प्रतियोगिता अनिश्चित बनिरहेको थियो। अहिले भने 29 अगस्तसम्म बन्द रंगशालामा भए पनि खेल गर्न सकिन्छ कि भन्नेमा युइएफए लागिरहेको छ। त्यसका लागि 23 अप्रेलमा अर्को बैठक हुँदैछ, जसमा इस्तानबुलमा 29 अगस्तमा फाइनल खेल गर्ने गरी अरू खेल अगाडि नै सकाउने योजना बनिरहेको हो। अहिले युरोपभर जुनसम्मका राष्ट्रिय टिमका खेलहरू पनि स्थगित गर्ने निर्णय भएको छ। युएफएमा आबद्ध 55 देशका सदस्यहरूको बैठकले यस्तो निर्णय गरेको हो। युएफएका अध्यक्ष अलेक्जेन्डर सेफेरिनले यसअघि नै जुनसम्म प्रतियोगिताहरू हुन सकेन भने सबै कुरा यत्तिकै सकिन सक्ने बताइसकेका थिए। कोरोना संक्रमणकै कारण युरोकप फुटबल सरेको छ। Champions League, English Premier League, Europa लीगसँगै club विश्वकप जस्ता ठूला प्रतियोगिताहरू सरेका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले देशको स्थिति सामान्य बनाउन 3 चरणको योजना अघि सारेका छन्। उनले ओपनिङ अप अमेरिका अगेन योजना अन्तर्गत विद्यालय तथा कार्यालय खोल्न 3 चरणको योजना अघि सारेका हुन्। उनले आफ्ना प्रस्ताव लागू गर्ने बारे विचार गर्न पनि सबै राज्यलाई आग्रह गरेका छन्। प्रस्ताव अनुसार सबै चरण कम्तीमा पनि 14 दिनसम्म लागू हुनेछ। व्हाइट हाउसमा आयोजित प्रेस ब्रिफिङमा उनले आफ्ना प्रस्ताव सार्वजनिक गरेका हुन्। लामो समयसम्म अर्थव्यवस्था बन्द राख्नु कोरोना संकटसँग सामना गर्ने उचित उपाय नभएको उनको भनाइ छ। प्रस्ताव अनुसार पहिलो चरणमा सामाजिक दूरीको नियम लागू गरिनेछ, जसअनुसार विद्यालय तथा कार्यालय बन्द गरिनेछ। यस चरणमा राज्यमा संक्रमणमा कमी आए दोस्रो चरण लागू।
गर्न सकिनेछ। यसअनुसार सीमित संख्याका कर्मचारीको उपस्थितिमा कार्यालय खोल्ने स्वीकृति दिन सकिनेछ। 50 जना भन्दा बढी मानिस एकै ठाउँमा भेला हुने प्रतिबन्ध भने कायमै रहनेछ। तेस्रो चरणमा सबै कार्यालय सामान्य रूपमा खोल्न स्वीकृति दिइनेछ। यस क्रममा अस्पताल र ज्येष्ठ नागरिकका लागि केयर होममा आवतजावतमा रोक लगाइने छैन। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रदेश कृषि मन्त्रीसँग संघीय मन्त्रीको भिडियो बैठक। कोरोना प्रभाव र नयाँ योजनाबारे छलफल। भाइरसले पारेको समस्याबारे अध्ययनपछि बजेट प्राथमिकता निर्धारण गर्ने। कंग्रेसद्वारा काठमाडौँबाट घरतर्फ लागेकाहरूको विकराल अवस्थाबारे सरकारलाई ध्यान आकर्षण। राहत नपुग्ने र घर जान नपाउनेहरूको अवस्था विकराल हुँदै गएको प्रति चिन्ता व्यक्त। आगामी वर्षको बजेटका लागि राजस्व बाँडफाँड र वित्तीय समानीकरण अनुदान सिफारिस। प्रदेश एवं स्थानीय तहले 1 खर्ब 22 अर्ब रुपैयाँ पाउने। कोरोना भाइरसले रोकिएको च्याम्पियन्स लिग फाइनल 29 अगस्टमा गर्ने युइएफएको तयारी। बन्द रंगशालामा भए पनि खेल गर्न सकिने विकल्पबारे 23 अप्रेलको बैठकमा छलफल हुने। र जनजीवन सामान्य बनाउन अमेरिकी राष्ट्रपति ट्रम्पले अघि सारे 3 चरणका योजना। लामो समयसम्म अर्थव्यवस्था बन्द राख्नु कोरोना संकटसँग सामना गर्ने उचित उपाय नभएको तर्क। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।